हेलो एभ्रिवान, हिजो चाहिँ हामी 25 नम्बरसम्म यसो गरेको थिएँ फिगर एन्ड के अरे फिगर सिरिजको। आज चाहिँ हामी त्यहीबाट कन्टिन्यू गर्छौँ हैन। फिगर सिरिज भनेको के? फिगर सिरिज भनेपछि सिरिजमा दिएको हुन्छ, भनेपछि त्यसको नम्बर सिरिजमा 1 2 3 4 यस्तो, यसपछि के आउँछ भनेपछि यो दिएकोबाट हामीले प्याटर्न पत्ता लगाउनु पर्छ र अर्को नेक्स्ट टर्म चाहिँ के आउँछ भन्ने सोध्छ। त्यस्तै फिगर सिरिजमा फिगरहरू दिएको हुन्छ र नेक्स्ट टर्ममा के आउँछ भन्ने सोध्छ है। ल, हिजो चाहिँ 25 यहाँसम्म भइसकेको थियो हैन। आज चाहिँ पार्ट 3 26 नम्बरदेखि गरौँ ल। हेर त, आजको चाहिँ अलि गाह्रो गाह्रो क्वेसन छ हैन। आज हामी 40 नम्बरसम्म गर्छौँ र अर्को टोटल चाहिँ 49 वटा छ। पार्ट 4 मा 9 वटा त्यो अझ सक्छ हैन। अनि फिगर सिरिज कम्प्लिट हुन्छ। आजको अलि हिजो र हिजोभन्दा अस्तिभन्दा आज चाहिँ अलि गाह्रो गाह्रो छ, त्यसैले अलि ध्यान दिएर हेर्नु होला है। ल, यहाँ हेर त, यसमा 26 नम्बरमा हामीले प्याटर्न पत्ता लगाउनु पर्छ, यो कुन प्याटर्नमा दिएको छ यो फिगरहरू र यसपछि यी पछि आउने चाहिँ कुन हो भने हामीले यो 5 वटा अप्सनबाट सोधिरहेको छ है। ल, यसमा पहिला हेर त, यसमा कसरी प्याटर्न पत्ता लगाउने। यसमा चाहिँ हेर त, फर्स्टमा चाहिँ यो यहाँ आएको छ, यो चाहिँ माथि गएको छ है। अनि ट्रायङ्गल पनि छ यसमा, सी पनि छ, यो छैन है, यसको साटा एक्स आएको छ। भन्ने पछाडि यसमा इन्टरचेन्ज पनि भएको छ। यो कस्तो केस छ अरे, इन्टरचेन्ज पनि भएको छ र अर्को एउटा मिसिङ भएर अर्को चाहिँ त्यसलाई अरू नम्बर अरू केही सिम्बलले रिप्लेस पनि गरेको छ, बुझ्यौ? अब रिप्लेस कुन कुन प्याटर्नमा गरेको, रिप्लेस चाहिँ कुन प्याटर्नमा गरेको? पहिला first number, second number, third number, fourth, fifth number replace भएको कि फर्स्ट थर्ड फिफ्थ भएको, त्यो चाहिँ हामीले पत्ता लगाउनु पर्छ। अब त्यो पत्ता लगाउनको लागि पहिला फर्स्ट र यो सेकेन्डमा एनालाइज गरौँ। यसमा फर्स्ट र सेकेन्डमा एनालाइज गर्दाखेरि यो ओ वाला छैन है, बुझिरहेछौ? अब अर्कोमा बी र सीमा हेर त, बी र सीमा हेर त कुन चाहिँ छैन, बी र सीमा हेर त कुन चाहिँ छैन। यो एक्स पनि हो, एक्स छ है, यो यहाँ छ, यो वाला पोर्सन, यो ट्रायङ्गल पनि छ, यो सी पनि छ, भनेपछि यो छैन, यो छैन है। ल, अब सी र डीमा हेर त कुन चाहिँ छैन, सी र डीमा हेर त कुन चाहिँ छैन, यो सी र डीमा हेर त कुन चाहिँ छैन। यो बेला हेर त यो छ, यो छ, यो पनि छ यहाँ, यो सी पनि छ, यो पनि छ, भनेपछि यो छैन, यो छैन है। अब डी र ईमा हेर त कुन चाहिँ छैन, यसमा यो थिएन है। डी र ईमा हेर त कुन चाहिँ छैन, यो सी छ है, यो स्टार यो पनि छ, यो इक्वल टु पनि छ है, यो पनि छ, अब यो छैन, बुझिरहेछौ? अब ई र एफमा कुन चाहिँ नहुनु पर्ने, अर्को टर्ममा कुन चाहिँ नहुनु पर्ने। अब यो टर्म यो चार पाँचवटाबाट पत्ता लगाउँ त कुन, यो फर्स्ट चाहिँ छैन, रिप्लेस भएको छ, सेकेन्ड होइन, त्यसपछि थर्ड, यो थर्ड नम्बर यसमा रिप्लेस भएको छ। फेरि अर्कोमा यो फोर्थ होइन, यहाँको फिफ्थ के अरे फेरि फर्स्ट भएको छ, फेरि यो सेकेन्ड होइन थर्डवाला, फेरि यो फोर्थ होइन, यो चाहिँ नहुनु पर्ने यो अर्कोवालामा, बुझिरहेछौ? एकचोटि अझ गर्ने, एकचोटि अझ हेर त, पहिला चाहिँ यो नम्बरिङ गरौँ है, अनि नम्बरिङबाट सजिलो हुन्छ। यो फर्स्ट नम्बर भयो, सेकेन्ड नम्बर, थर्ड, फोर्थ है। पहिला चाहिँ फर्स्ट छैन, त्यसपछि अर्को सेक्सनमा यो थर्ड नम्बर छैन, फेरि अर्कोमा यो फोर्थ होइन, अब फर्स्ट नम्बर छैन, फेरि यो सेकेन्ड होइन, यो थर्ड नम्बर छैन, बुझिरहेछौ? फेरि यो फोर्थ होइन, फर्स्ट नम्बर चाहिँ छैन अर्कोमा, भनेपछि यस्तो हुनु भएन। अब यो स्टारवाला स्टार हुनु भएन, अब स्टार भएको चाहिँ कुनै अप्सन छैन। ल, अब यो स्टारको सट्टा नयाँ आउनु पर्यो, यसको अर्थ स्टारको सट्टा नयाँ आउनु पर्यो। अब इन्टरचेन्ज हुने पोजिसन पत्ता लगाऊ त, कसरी कसरी इन्टरचेन्ज भएको छ। यहाँ हेर त, इन्टरचेन्ज भन्ने पोजिसनमा यो चाहिँ यहाँ आएको छ यसमा है, यो फेरि माथि गएको छ, यो माथि, यो चाहिँ माथि, बुझिन्छ? यो चाहिँ यहाँ र यो तलको माथि योमा, बुझ्यो? अब यो चाहिँ यहाँ आएको छ, हेर त, यो यस ट्रायङ्गल यहाँ आएको छ है, बुझिन्छ? यो सी चाहिँ माथि गएको छ, बुझिन्छ? यसको सट्टा चाहिँ नयाँ टर्म यहाँ बिचमा। अब यो कुन प्याटर्न फलो गर्यो? यो चाहिँ तलको माथि, के अरे माथिको तल, तलको माथि, यहाँ सेन्टरको यो कुनामा र यो कुनाको माथि गएको छ यो यसमा है। अब यो र योमा कुन प्याटर्न छ पत्ता लगाउ त। यहाँ हेर्नु त, यो सी चाहिँ तल गएको छ भनेपछि यो तल, यो ट्रायङ्गल माथि गएको छ, माथि, बुझिन्छ? अब चाहिँ यो चाहिँ यता भनेपछि यो यहाँ छ, बुझिन्छ है? यो चाहिँ यहाँ है, यो चाहिँ अर्को रिप्लेस भएको छ, बुझिन्छ है? यो प्याटर्न माथिको तल, तलको माथि, सेन्टरको यतामा, यो चाहिँ यहाँ, बुझिन्छ? अब हेर्नु त, यो फर्स्टमा चाहिँ यस्तो भयो, सेकेन्डमा यस्तो, फेरि थर्डमा यस्तो, यो फर्स्टमा यस्तो, सेकेन्डमा, थर्डमा सुरुको जस्तो, फोर्थमा चाहिँ यस्तो, अब फिफ्थमा यो गरेपछि अर्को चाहिँ टर्म चाहिँ आउँछ। अब यहाँ गएर त यो माथि भनेपछि सीलाई माथि हुनु पर्यो, यो सी चाहिँ माथि। फिफ्थवाला कुन प्याटर्न फलो गर्छ रे? फिफ्थवाला चाहिँ प्याटर्न कुन फलो गर्छ? यो वाला प्याटर्न चाहिँ फिफ्थमा फलो गर्छ है। अब यो प्याटर्न गरेर हामीले पत्ता लगाउँ त फिफ्थमा आउने चाहिँ कस्तो हुन्छ। सी चाहिँ माथि गएको छ है, भनेपछि सी माथि हुनु पर्यो, सी चाहिँ माथि हुनु पर्यो, सी माथि। ल, अब सी चाहिँ माथि, यो चाहिँ इन्टरचेन्ज हुनु पर्यो है, भनेपछि यो डी वाला साइन उल्टा डी माथि, इक्वल टु साइन तल, र यहाँको यहाँ आउनु पर्यो, भनेपछि टी यहाँ, टी यहाँ है। अब बिचमा नयाँ टर्म, किनभने यो त रिप्लेस भएछ भनेपछि यहाँ बिचमा नयाँ टर्म। अब यस्तो पत्ता लगाउँ त कुन छ? C T dollar equal to र बिचमा नयाँ साइन, सी यो भएन, सी र टी डलर इक्वल टु यो ओ छ है। ओ चाहिँ नयाँ टर्म होइन। किन ओ नयाँ टर्म होइन? किनभने ओ यहाँ फर्स्टकै फिगरमा दिएको छ, यो ओ चाहिँ फर्स्टकै फिगरमा छ र यो छ, भनेपछि यो पनि मिलेन, 2 नम्बर पनि भएन। अब थ्रीमा हेर त, थ्रीमा सी यहाँ टी हुनुपर्ने छैन, यहाँ हेर त सी टी छ, माथि डी र इक्वल टु यहाँ बिचमा नयाँ टर्म हुनु पर्यो। अब नयाँ टर्म छ, यो क्रस चाहिँ नयाँ टर्म हो, नयाँ टर्म होइन, किनभने क्रस यहाँ सेकेन्डको फिगरमा पनि आइसकेको छ, भनेपछि यो पनि भएन, फर्स्ट भएन, सेकेन्ड भएन, थर्ड भएन। अब फोर्थ हेर त, सी छ, टी छ, यो उल्टा डी इक्वल टु, यो त नयाँ टर्म हो नि, भनेपछि यस्तो त कुनै फिगरमा थिएन, ओ पनि छैन, यो 4 नम्बर। बुझिन्छ? बुझेन भने एकचोटि यसलाई यस्तै भिडियोलाई फेरि रिपिट गरेर हेर्ने हो है, बुझिन्छ। यसमा चाहिँ म समरी यसको भनिदिन्छु। यसमा चाहिँ नम्बरहरू के अरे फिगरवाला रिप्लेस भएको छ, फिगर रिप्लेस भएको छ, मिसिङ एउटालाई हटाएर अर्को चाहिँ रिप्लेस गरेको छ। अनि सेकेन्डमा प्याटर्न फलो गरेको छ, कुन कुन प्याटर्न हो? फर्स्टमा चाहिँ यो प्याटर्न कुन हो? यहाँ 5वटा नम्बर छ भने फर्स्ट चाहिँ यो माथिको तल आएको छ र यो तलको माथि, त्यसपछि यहाँको टर्म यहाँ गएको छ र यहाँको यहाँ, यो फर्स्टवाला हो फर्स्टमा। सेकेन्डमा कुन कस्तो फलो गरेको छ अरे? यो माथिको तल, यताको साइडको तलको माथि, यहाँको नम्बर चाहिँ बिचको चाहिँ यता, यताको यता, बुझ्यो? फर्स्ट फिगरमा यो, सेकेन्डमा यो, फेरि थर्डमा यो, फोर्थमा यो, अनि फिफ्थमा यो। यो फिफ्थमा यो भनेपछि यस्तो फलो गराएर हामीले फिफ्थ के अरे अगाडिको टर्म निकाल्ने हो। अब यस्तो फलो गराएपछि हामीले कस्तो आउँछ अरे? यो फोर्थ नम्बर सकिन्छ यही प्याटर्न।
अब नेक्स्टमा है 26 नम्बर, 27 नम्बर, यो माथिको भन्दा पनि हल्का गाह्रो छ है। यहाँ हेर त, गाह्रो त छैन, एकचोटि बुझ्नुपर्छ त्यसपछि सजिलो हुन्छ। यसमा पनि मिसिङ छ, यसमा पनि मिसिङ छ भनेपछि अर्को एउटा टर्म अर्को टर्ममा अर्को के अरे अर्को फिगरमा आएको छैन, एउटा टर्म अर्को फिगरमा आएको छैन है। यहाँ हेर त, यो फर्स्ट र सेकेन्डमा कुन फिगर छैन, फर्स्ट र सेकेन्डमा कुन फिगर छैन, यो छ यहाँ, यो पनि छ यहाँ, यो पनि छ यहाँ, यो पनि छ, यो पनि छ है, भनेपछि यो छैन, बुझिन्छ। अब सेकेन्ड र थर्डमा हेर त कुन फिगर चाहिँ छैन, सेकेन्ड र थर्डमा यो स्टार यो पनि छ यहाँ, ट्रेङ्गल छैन है, यो ट्रेङ्गल छैन। अब थर्ड र फोर्थमा हेर त कुन फिगर छैन, थर्ड र फोर्थमा कुन फिगर छैन, थर्ड र फोर्थमा सी र डीमा यो यहाँ छ, यो यहाँ छ, यो चाहिँ यहाँ, यो स्टार पनि यहाँ, भनेपछि यो पनि छ, यो पनि छ, यो पनि छ, यो छैन, बुझिन्छ। फेरि फोर्थमा यो छैन, यहाँ यो छैन भन्नुको अर्थ यो फिगर नेक्स्टवाला टर्ममा छैन, नेक्स्टवाला सिरिजमा छैन, बुझिन्छ। अब चाहिँ कुन नहुनु पर्ने रे, कुन नहुनु पर्ने, यहाँ फर्स्ट भएको छैन, अर्कोमा सेकेन्ड नम्बर भएको छैन, थर्ड नम्बर भएको छैन, फोर्थ नम्बर भएको छैन, फर्स्ट भएको छैन, सेकेन्ड थर्ड फोर्थ भएको छैन, अर्को चाहिँ फेरि यो फर्स्टवाला हुनु भएन, यो चाहिँ हुनु भएन यस्तोमा। अब यसको चाहिँ हामीले प्याटर्न फाइन्ड गर्नुपर्छ। कुन प्याटर्न यसले मिसिङ टर्म त हामीले पत्ता लगाइसक्यो भनेपछि यो फिगर मिसिङ कुन छ अरे, मिसिङ कुन छ भनेपछि यो वाला टर्म अब अगाडिको सिरिजमा आउँदैन, क्यान्सल गर्ने, बुझिन्छ। यो वाला टर्म अगाडिको फिगरमा आउँदैन, ल यो वाला टर्म आउँदैन, बुझ्यौ। यहाँ हेर त कुन आउँदैन, यो वाला आउँदैन भनेपछि यो तिनवटा त आउनु पर्यो, यसको सट्टा नयाँ आउनु पर्यो, यो चाहिँ आउनु भएन। हेर त अब कुन आएन त्यस्तो। अब नयाँ टर्म आउनु पर्यो भन्नुको अर्थ यसको यो नयाँ टर्म आउनु पर्यो। कुन कुन आउनु भएन, कुन कुन आउनु भएन रे, यो वाला पेन्टागोन आउनु भएन, पेन्टागोन आउनेहरू। ल अब चाहिँ यसको हामीले प्याटर्न पत्ता लगाउँ त कुन कुन कता कता रोटेट भइरहेको छ। हेर त, यो स्टार तल, स्टार तल है। अब यो चाहिँ यता, यो चाहिँ यहाँ, बुझिरहेछौ, यो फेरि यहाँ। अब यो छैन भने यसको नयाँ टर्म अगाडि दिएको छ, बुझिरहेछौ। फर्स्टमा कस्तो भयो, यहाँको चाहिँ यहाँ गएको छ, यहाँ गएको छ, यहाँ गएको छ, बुझिन्छ यो फर्स्ट नम्बर। अब सेकेन्ड नम्बरमा कुन प्याटर्न हो, सेकेन्ड नम्बरमा कुन प्याटर्न फलो गरेर थर्ड फिगर ल्याएको छ हेर त। सेकेन्ड र थर्ड हेर त एकचोटि, यो र यो, यसमा हेर त कुन हो, यहाँ हेर त, यो यहाँ छ, यो यहाँ छ, यो यहाँ छ, यो फेरि यहाँ छ र यो चाहिँ त एब्सेन्ट हो र यसको सट्टा नयाँ टर्म यहाँ ल्याएको छ। फेरि भन्ने एकचोटि फेरि यो चाहिँ यहाँ छ, यो यहाँ आएको छ, यहाँ, यो फेरि यहाँ आएको छ यसमा, बुझिन्छ, बुझिन्छ है। अनि यो एकचोटि यहाँ हेर त, यो वाला यहाँ, यहाँ हेर त, यो यहाँ। अब यो त यसमा मिसिङ थियो नि, यसको सट्टा नयाँ ल्याएको छ। अब यो नयाँवाला टर्म यो नयाँ टर्म यसलाई यता गरेको छ। सेकेन्डमा कुन टर्म हो, यो यता यता, बुझिन्छ।
ल अब फेरि थर्डमा पत्ता लगाउँदा कस्तो हो? थर्डमा यो थर्ड र फोर्थमा कस्तो गरेको छ यो र योमा। यहाँ हेर त, थर्डमा चाहिँ यो नहुनु पर्ने, यसको सट्टा नयाँ टर्म, यसमा नयाँ कुन नयाँ यो यसलाई यता ल्याएको छ अनि यो चाहिँ नयाँ टर्म आएको छैन। यसलाई फेरि माथि हो यहाँ यो, बुझिन्छ? अब यो यसलाई यहाँ ल्याएको छ भनेपछि यो यता हो, बुझ्यो? बुझ्यो? यो चाहिँ कहाँ हो रे? यहाँ हो। यसलाई फेरि माथि लगेको छ यता, यसलाई फेरि यहाँ भनेपछि यो यता। थर्डमा कस्तो छ? थर्डमा यो तल माथि, त्यसपछि यहाँको टर्म यहाँ, यहाँको यहाँ र यहाँको यहाँ। हेर त, अब यहाँबाट हामी पत्ता लगाउन सक्छौँ। फर्स्टमा चाहिँ यो साइडमा दुईतिर लगेको छ, सेकेन्डमा यो साइडमा, थर्डमा यो साइडमा, अब फोर्थमा यता आउनु पर्यो हैन, फोर्थमा यता, फिफ्थ फिगरमा यहाँ है, भनेपछि यो यता यो यता, बुझिन्छ? अब रिमेनिङ टर्मलाई रोटेट गर्ने हो। रिमेनिङ टर्मलाई के गर्ने हो रे? रिमेनिङहरूलाई यो यहाँ भयो, यो यहाँ र यो यहाँ। अब ल्याउँदै यस्तो, यसको सट्टा नयाँ टर्म, यसको सट्टा नयाँ टर्म, किनभने यो कट छैन, यसमा यो कट छ, यसको सट्टा नयाँ टर्म, नयाँ टर्म हेर त, यसमा ए जस्तो योहरू नयाँ टर्म हो, बुझिन्छ? बुझिन्छ है? नयाँ टर्म, यसको सट्टा नयाँ टर्म हामीले ल्याउनु पर्छ। यो एरोको सट्टा, एरो त माथि गएको छ, अब माथि नयाँ टर्म हुनु पर्यो। यो ए त यो सबैभन्दा नयाँ टर्म आएको छ, यो त भएन किनभने यो नयाँ टर्म होइन। यहाँ पनि हेर, यो पनि भएन किनभने यो नयाँ टर्म नै होइन। यो चाहिँ हुनसक्छ अप्सन, यो पनि हुनसक्छ। नहुने चान्स कसको कसको? 2 र 3 को नहुने चान्स, बुझिन्छ? 2 र 3 को नहुने चान्स। अब हुने चान्स चाहिँ कसको? 1, 4 र 5 को। अब 1, 4 र 5 मध्ये यो स्टार चाहिँ माथि यता जानु पर्यो, स्टार चाहिँ माथि जानु पर्यो, यो स्टार चाहिँ यो प्याटर्न फलो गरेर माथि जानु पर्यो ह्यासट्याग। अब ह्यासट्याग 1, 4 र 5 मा माथि बिचमा कुनमा छैन? यो 1 मा त छ, यसको हुने चान्स भयो। फोर्थमा चाहिँ छैन भनेपछि यो फोर्थ पनि हुने चान्स भएन, फिफ्थ चाहिँ हुने चान्स भयो। ल अब यो स्क्वायर चाहिँ यतापट्टि के अरे कुनामा जानु पर्यो, कर्नरमा। स्क्वायर कर्नरमा 1 र 5 मध्ये कुनमा छ? स्क्वायर कर्नरमा के अरे 1 मा पनि छ र 5 मा पनि छ। अब फेरि हेर त, यो यस्तो भएको पोर्सन, यो यस्तो भएको पोर्सन तल आउनु पर्यो भनेपछि यो कर्नरमा त्यस्तो पोर्सन कहाँ छ? 1 मा कि फिफ्थमा? 1 मा चाहिँ छ, फिफ्थमा हेर त, फिफ्थमा त छैन भनेपछि फिफ्थ भएन। कुन अप्सन? 1। यसलाई एकचोटि रिपिट गरेर हेर है, कस्तो भएको छैन। मिसिङ पहिला फाइन्ड गर्ने, missing and replace by new. त्यो कुन प्याटर्नमा भएको छ? पहिला चाहिँ फर्स्ट के अरे यो नम्बर छैन, अर्कोमा यो छैन, नेक्स्टमा चाहिँ यो छैन। मिसिङ कसरी हामीले कसरी पत्ता लाग्यो? फर्स्टमा यो छैन, सेकेन्डमा यो छैन, थर्डमा यो छैन, फोर्थमा यो छैन, फिफ्थमा यो छैन, बुझ्यौ? अनि त्यसपछि कुन प्याटर्नले त्यो रोटेट भइरहेको छ? फिगरहरू रोटेट हुने प्याटर्न चाहिँ यो एउटा के अरे फर्स्टमा चाहिँ यस्तो, सेकेन्डमा यस्तो, थर्डमा यस्तो, फोर्थमा यस्तो र फिफ्थमा यस्तो, बुझ्छौ? फर्स्टमा यस्तो, सेकेन्डमा यस्तो, थर्डमा यस्तो, फोर्थमा यस्तो र फिफ्थमा यस्तो। अनि त्यो प्याटर्न के अरे रोटेट भएको प्याटर्न चाहिँ कस्तो कस्तो आउँछ त्यो चाहिँ पत्ता लगाउनु पर्ने। यो 26 र 27 एकदम टाइम कन्ज्युमिङ क्वेसन हो, कहिलेकाहीँ सोध्नु के अरे सोधिदिन सक्छ, इम्पोर्टेन्ट हो। यो सब पास्ट क्वेसन हो, पहिलाको इन्डियाको पास्ट क्वेसनहरू यहाँ यो मोडलमा दिएको छ, यो सब पास्ट क्वेसन हो, त्यही भएर सोधिदिन सक्छ। एकचोटि जानिराख यस्तो यस्तो हुन्छ भनेर। ल अब 28 हेर त, यो एनवाला रोटेट भइरहेको छ, यो एन यसमा आएको छ, त्यसपछि यसमा, यसमा, त्यसपछि यसमा, त्यसपछि यसमा, त्यसपछि यसमा, यहाँ त यहाँ छ, यहाँ छ। अब यो सेकेन्ड के अरे यसमा आउनु पर्यो, यसमा आउनु पर्ने, यो सबैबाट खोज त कुन हो? यो पोर्सनमा आउनु पर्ने, यहाँ, यहाँ, यहाँ आउनु पर्ने, यो होइन, यहाँ आउनु पर्ने। अब बी नम्बर अप्सन यहाँ हुनु पर्यो, बी जस्तै कुन छ हेर त अप्सनमा, यो 4 नम्बर, भनेपछि 4 हो। सकिन्छ। 29, 29मा हेर त हामीले के पत्ता लगाउनु, के अरे कुन प्याटर्न फलो गरेको छ। यो चाहिँ यहाँ रोटेट भएको छ, यो चाहिँ यहाँ र यो हल्का माथि, भनेपछि 45 डिग्री कुन डाइरेक्सनमा, यता आएको डाइरेक्सन कुन हो रे, एन्टी क्लकवाइज है, 45 डिग्री एन्टी क्लकवाइज। र यो एड पनि गरेको छ माथितिर, एड 1 एरो। अब यो र सी र डी हेर त, फेरि यसलाई 45 डिग्री नचाउँदा यो चाहिँ यहाँ जान्छ, यो चाहिँ हल्का माथि जान्छ, यो माथि गयो होइन। अब यसमा एड गरेपछि यहाँ एड गरेको छ र एउटा तल पनि एड गरेको छ। अब के गरेको छ अरे, 2 एरो सेकेन्ड केसमा। कसरी कसरी भयो, 45 डिग्री एन्टी क्लकवाइज डाइरेक्सन, त्यसपछि 1 एरो, फेरि सेकेन्ड केसमा 45 degree anti clockwise direction 2 arrow, बुझिन्छ? यसमा कतिवटा एरो, 2 एरो। फेरि यसलाई टर्न गरेर यहाँ चाहिँ एउटा एरो दिएको छ, यसमा 1 एरो, फेरि यहाँ चाहिँ 2 एरो, 2 एरो थप्नु पर्यो। 2 एरो थप्नु भन्नुको अर्थ यस्तो र यस्तो है। अनि अब रोटेट गर त 45 डिग्री, 45 डिग्री रोटेट गरेपछि यो यहाँ आउँछ, यो यहाँ आउने चाहिँ यो दुईवटा एरो पनि छ, 1 नम्बर। यहाँ हेर त फेरि एकचोटि मिस्टेक भएछ जस्तो लागिरहेको। यसमा चाहिँ कतिवटा एरो रे, एरो चाहिँ हेर त कतिवटा एरो थपेको छ यसमा। यसमा 1 एरो। अब यसमा एउटा यहाँ छ, एउटा यहाँ छ, यसमा दुईटा एरो। यसमा कतिवटा एरो, एउटा यहाँ एरो, एउटा यहाँ एरो र एउटा यहाँ, भनेपछि यसमा कतिवटा एरो रे, यसमा 1 एरो है, यसमा 1 एरो थपेको छ। अर्कोमा चाहिँ एउटा यहाँ र एउटा यहाँ, दुईटा एरो, दुईटा एरो है। फेरि यसमा यतापट्टि मात्र हो 1 एरो। अब फेरि यसमा दुईटा एरो थपेपछि यस्तो आउँछ। अनि फेरि अर्कोमा एउटा एरो मात्र थप्नु पर्यो, यसमा एउटा एरो मात्र थप्नु पर्यो। कसरी, एकचोटि फेरि हेर, यसमा चाहिँ 1 एउटा एरो त्यस्तो आउँछ। फेरि यसमा दुईटा एरो थप्नु पर्यो, एउटा माथि र एउटा तल, दुईटा एरो है। अब फेरि यसमा एउटा एरो, अब एउटा एरो कता थप्नु पर्यो, माथिपल्ट, पहिला माथि थपेको छ अनि तल एउटा एरो भयो। अब फेरि यो फिगर ल्याउनुको लागि यसमा दुईटा एरो, एउटा यहाँ एउटा यहाँ, दुईटा भयो अनि यस्तो आउँछ। अनि फेरि यतापट्टिको नेक्स्ट फिगर ल्याउनलाई कतिवटा एरो थप्नु पर्यो, एउटा। कहाँ थप्ने, माथि कि तल, पहिला माथि अनि तल, त्यही भएर माथि। अनि यसलाई 45 डिग्रीमा टर्न गर त यो चाहिँ यहाँ यस्तो बन्छ त, यस्तो बन्छ त, हेर त, किनभने यो यता आउँछ, यो यहाँ आयो होइन, 4 नम्बर। सुरुमा दुईटा एरो थपेको छ, के अरे एउटा, त्यसपछि दुईटा एरो, एउटा दुईटा, एउटा दुईटा, अनि 45 डिग्री एन्टी क्लकवाइज डाइरेक्सनमा रोटेट गरे, सकिन्छ। 30 नम्बर हेर त, यो बी र ईलाई एकचोटि हेर त, एउटै फिगर होइन, एउटै फिगर हो र के भएको छ, भर्टिकली टर्न गरेको छ। भर्टिकली भनेपछि यो माथि गरेको भनेपछि first second third, first second third fourth, fourth टर्ममा, fourth term चाहिँ त्यसकै छ, भर्टिकली टर्न गरेको छ। अब यहाँ चाहिँ आउने टर्म कसको फोर्थ हुन्छ, यसको हेर त, फर्स्ट सेकेन्ड थर्ड फोर्थ भनेपछि यो फिगरको भर्टिकली अपोजिट आउनु पर्यो, भर्टिकली टर्न भएको अब कुन हो, 1 हो कि 3 हो, 1 र 3 मध्ये कुनै आउन सक्छ होइन। अब 1 र 3 मध्ये बिचको चाहिँ कस्तो आउनु पर्यो, यो चाहिँ अलिक ओभल खाले छ नि त, हल्का ओभल खाले, गोलो त छैन, ओभल हो, यसमा गोलो दिएको छ, यसमा ओभल, सो ओभलवाला टर्न। 31 हेर त, 31 नम्बर, 31 नम्बरमा एउटा माथि यहाँ एरो थपेको छ अनि यतापट्टि कालो कालो डट है। माथि चाहिँ यस्तो र यहाँ चाहिँ कालो डट, फेरि तल यस्तो र यतापट्टि सेतो हो, यहाँ यतापट्टि सेतो, फेरि माथि माथि राखेपछि फेरि कालो यहाँ आउँछ, बुझिरहेछौ? माथि डट थपेपछि कालो यस्तो थप्ने, तल लाइन तानेपछि एउटा सेतो, यो यस्तो यस्तो सेतो है, बुझिन्छ? अब यस्तै पत्ता लगाउ त कस्तो आउँछ भनेर। पहिला माथि थप्ने, यहाँ माथि थपेको छ फर्स्ट र सेकेन्डमा माथि थपेको छ र यहाँ कालो, त्यसपछि यहाँ तल थपेको छ र सेतो, फेरि यसमा माथि थपेको छ र कालो है, तल थपेको छ र के रे सेतो। अब चाहिँ माथि थप्नु पर्यो र यहाँ चाहिँ कालो ल्याउनु पर्यो। यस्तो कुन अप्सन छ हेर त, माथि थप्नु पर्ने र यहाँ चाहिँ कालो, माथि थप्नु पर्ने र यहाँ कालो, सकिन्छ। अब 32 मा हेर त, 32 चाहिँ कुन हो, कस्तो हो? एउटा एउटा एल, एउटा एल, दुईटा एल, दुईटा एल, तिनवटा एल। अब कतिवटा एल आउनु पर्यो? तिनवटा। तिनवटा एल भएको कुन कुन हो? 3 3 3 3 3, सब 3 हो। अब चाहिँ रोटेट गरेको छ हेर त, यसलाई यस्तो, अब यसलाई 90 डिग्री रोटेट गर त यतापट्टि 90 डिग्री क्लकवाइजमा के आउँछ? यो चाहिँ माथि आउँछ, 90 डिग्री क्लकवाइज रोटेट गर्दाखेरि यस्तो र यस्तो है आउँछ नि, यो चाहिँ माथि आयो र यो तल 90 डिग्री। फेरि यसलाई 90 डिग्री गर त यता यता, फेरि यसलाई 90 डिग्री यस्तो, फेरि यसलाई 90 डिग्री गर्दाखेरि कस्तो आउँछ? 90 डिग्री यो यस्तो र यो यस्तो, बुझिन्छ? यसलाई 90 डिग्री क्लकवाइजमा टर्न गर न यसलाई, यो यसलाई, यो माथिको तल आउँछ, यस्तो छ भने यस्तो आउँछ, यो यस तल छ भने यता जान्छ है। अब यो एल त्यस्तो कुन छ? यो छैन, यो छैन, यो छैन, यो छ, भनेपछि 4 नम्बर है 32। अब तलको हेर त कुन प्याटर्न फलो गरिरहेछ। 32 को तल नम्बर यो चाहिँ यहाँ गएको छ, एकछिन है, यो यहाँ, यो सी चाहिँ अर्को टर्ममा यहाँ छ, यहाँ छ भनेपछि सी यहाँ, यो ट्रायङ्गल फेरि यता, के अरे यो यता है। अब यो चाहिँ यता आउनु पर्यो, ट्रायङ्गल यता, अब यो स्टार यता आउनु पर्यो, अर्को टर्ममा स्टार यहाँ आउनु पर्ने, सबमा स्टार उतै छ है। र यहाँ चाहिँ न्यू टर्मले रिप्लेस गर्नु पर्यो, न्यू टर्म। यो सेतो त भएन किनभने अलरेडी यहाँ सेतो छ, यस्तो टर्म यो त एलै मिलेन यसमा, यो ट्रायङ्गल पनि भएन, यो वाला इक्वल टु यो हुनसक्छ कि यो 5 नम्बर। अब यो एल दुइटै मिलाउ त, यो एलको एललाई 90 डिग्री क्लकवाइजमा रोटेट गरेर त कस्तो आउँछ? 90 डिग्री क्लकवाइज, यो यस्तो छ भने 90 डिग्री टर्न गर्दाखेरि यस्तो, यस्तो छ भने 90 डिग्री टर्न गर्दाखेरि यस्तो, बुझिन्छ? यस्तो आउनु पर्यो, यस्तो यस्तो। कसरी? यसलाई 90 डिग्री, यो एललाई 90 डिग्री टर्न गर्दाखेरि, यसलाई 90 डिग्री टर्न गर्दाखेरि यसलाई यस्तो, यसलाई 90 डिग्री टर्न गर्दाखेरि यहाँ यस्तो एल आउँछ। अब यस्तो एल यहाँ छ, यहाँ छ र यहाँ छ, त यो त भएन, यो पनि भएन, यो पनि भएन, यो त यसलाई मिलेन भनेपछि 5 नम्बर, सरी 5 5 है। ल 33मा हेर त, 33मा यसलाई नम्बरिङ गर है, नम्बरिङ पहिला 1 2 3 4, यो 2 नम्बरको कति नम्बरमा गएछ? 1 2 3मा, भनेपछि 2 को 3मा, यो गोलो चाहिँ 3 को 4 नम्बरमा, बुझिरहेछौ? अनि यो इक्वल टु 1 को यहाँ 2 नम्बरमा, बुझ्यौ? अनि फर्स्ट नम्बरमा चाहिँ नयाँ रिप्लेस भएको छ, फर्स्टको सेकेन्डमा मुभ, सेकेन्डको थर्डमा, थर्डको चाहिँ फोर्थमा, अनि फर्स्टमा न्यू। फर्स्टमा न्यू नम्बर हेर त, यो चाहिँ त न्यू भएन नि त, किनभने यो यहाँ अलरेडी छ। सी पनि न्यू भएन किन यहाँ यो सी यसमा छ। यो वाइ वाइ हेर त, वाइ पनि वाइ चाहिँ न्यू छ है। भनेपछि यो तिनवटा मध्ये कुनै हुनसक्छ, फर्स्ट र सेकेन्ड भएन। अब चाहिँ यसमा हेर त, फर्स्टलाई कुन पोजिसनमा गरेछ अरे? सेकेन्डमा। भनेपछि यो चाहिँ सेकेन्डमा हुँदाखेरि फर्स्टमा न्यू टर्म त वाइ भयो, अब सेकेन्डमा प्लस आउँछ, थर्डमा भनेपछि सेकेन्डको थर्डमा जानु पर्यो, एरो आउँछ, यो सेकेन्डको थर्डमा एरो, अनि थर्डको फोर्थमा यो चाहिँ तल चाहिँ यस्तो स्क्वायर, तल चाहिँ स्क्वायर भएको, यहाँ फोर्थ छ, यो 4 नम्बर मिल्छ ठ्याक्कै, बुझिन्छ। अब 34 नम्बर, 34 नम्बरमा हेर त के के गरेको छ। यो हेर त, यसलाई त्यही मुभ गरेको छैन। अब त्यो कति कति मुभ गरेको छ त्यो हामीले पत्ता लगाउनु पर्छ। यो यहाँ थियो, यहाँदेखि यहाँ आएछ भनेपछि 2 स्टेप यसमा, फेरि यहाँ आएछ भनेपछि 1 स्टेप, पहिला 2 स्टेप त्यसपछि 1 स्टेप। अब 1 स्टेप पछि यहाँ हेर त, यसमा न यहाँ आएछ एकैचोटि 1 2 3 स्टेप, अब फेरि 3 पछि यहाँ एक, फेरि 3 पछि 1 स्टेप। अब चाहिँ कति स्टेप आउँछ? 2 आएछ, 1 आएछ, 3 आएछ, 1 आएछ, त्यसपछि फेरि 4 आउनु पर्यो अनि 1 भनेपछि 4 स्टेप यसलाई मुभ गराउँदा 1 2 3 4 यता, त्यस्तो कुन हो? 5 नम्बर। ल 35मा हेर त, यो प्लसको प्लस छ, यसलाई चाहिँ 90 डिग्री कुन डाइरेक्सन रे? एन्टी क्लकवाइज, बुझिन्छ? यो छ, यसलाई 90 डिग्री एन्टी क्लकवाइज यहाँ ल्याएछ, यो यस्तो छ, यसलाई 90 डिग्री एन्टी क्लकवाइज यहाँ आउनु पर्यो, भनेपछि यो 5 नम्बर मिल्छ है। ल 36मा हेर त, यो पनि त्यस्तै रोटेट गर्ने खालको क्वेसन हो। कहाँ कहाँ पहिला त मिसिङ टर्म निकाल्ने हो, हामीले 26मा गरे जस्तै कुन कुन नम्बर रिप्लेस भएको छ, अब कुन कुन नम्बर रिप्लेस भएको छ चाहिँ हामीले पत्ता लगाउने हो। यहाँ हेर त कुन नम्बर रिप्लेस भएको छ भनेपछि कुन मिसिङ छ, टी छ, सी छैन है, सी छैन, ल फर्स्टमै मिल्यो। बी र सीमा हेर त कुन नम्बर चाहिँ छैन, बी र सीमा हेर त कुन नम्बर चाहिँ छैन, ट्रायङ्गल छ, यो स्क्वायर यो पनि छ, यहाँ प्लस प्लस पनि छ, यो पनि छ, टी छैन है, भनेपछि यो बुझ्यो। अब सी र डीमा हेर त कुन नम्बर चाहिँ उल्टा छ, सी र डीमा यो एस हेर त एस छैन होला। अब डी र ईमा यो नआउनु पर्ने, यहाँ हेर त प्लस छैन है। अब फेरि अर्को टर्ममा कुन नआउनु पर्ने, यो माथिको यो है। अब यो यस्तो नभएको जति अप्सन छ त्यो काटिदेऊ, यो चाहिँ मिलेन, हुनु नपर्ने अप्सन यो पनि हुँदैन, यसमा छैन, यो हुनसक्छ, यो हुनसक्छ र यो हुनसक्छ, 3 4 5 मध्ये कुनै हुनसक्छ। ल अब यसले रोटेट गरेको छ, कुन कुन कसलाई कहाँ कहाँ पठाएको छ हेर त एकचोटि। यो टी चाहिँ यहाँ आएको छ, यो यस यता र यो स्टार यता, बुझ्यो? अब यो सीलाई, सी त छैन है, यो एरो बुझिरहेछौ? यो सेकेन्ड र थर्डमा मिलाउ त कुन कुन कहाँ गएको छ, यो यहाँ गएको छ, यो चाहिँ यहाँ आएको छ, यो त छैन, यो यस चाहिँ यो यस्तै हो, यस सेकेन्डमा यो यता यो यता। अब यो फेरि सी चाहिँ यस्तो हुन्छ फर्स्टको जस्तो, कुन कुन प्याटर्न कुन कुन छ अरे, सुरुमा चाहिँ 1 2 3 4 5 6, सुरुमा चाहिँ कुन हो, यो यहाँ आएको छ, यो चाहिँ यहाँ फर्स्टको, यो यहाँ है, यताको यो कुन नम्बर, फर्स्ट नम्बरले यो प्याटर्न फलो गर्छ, सेकेन्ड नम्बर चाहिँ कुन प्याटर्न फलो गर्छ, सेकेन्ड नम्बर प्याटर्न चाहिँ यो यहाँ, यो यहाँ है, अनि त्यसपछि यहाँको यहाँ र यो यहाँ, फेरि थर्ड नम्बर यो, फोर्थ नम्बर यो, फिफ्थ नम्बर यो, फिफ्थ नम्बर यो भनेपछि हामीले पाँचौँ त यस्तो यस्तो घुमाउनु पर्यो। अब यसमा नहुने टर्म चाहिँ कुन रे, नहुने कुन कुन हामीले पत्ता लगाएको थियो, यो भनेपछि यो हुँदैन। ल अब यो चाहिँ यहाँ आउनु पर्यो यता, यो चाहिँ उता जानु पर्यो, यो प्याटर्न फलो गर्छ भनेपछि यहाँ यस्तो, बुझ्यो? र यो माथिको बिचमा, यो चाहिँ बिचमा भनेपछि ओ यहाँ है, यो यता ट्रायङ्गल। त्यस्तो पत्ता लगाउँदा कुन टर्म हो? ट्रायङ्गल यहाँ छ, यो भएन है, किनभने यहाँ चाहिँ एरो आउनु पर्यो, भएन। एरो जिरो स्टार ट्रायङ्गल, यहाँ हेर त एरो जिरो स्टार, यो सी, सी त नयाँ टर्म के अरे यहाँ चाहिँ नयाँ टर्म आउनु पर्यो, नयाँ टर्म आउनु पर्यो है। अब सेकेन्ड थर्ड र फिफ्थमा, थर्ड र फिफ्थमा यो वान के अरे एरो ओभल स्टार ट्रायङ्गल, यो ओभल र पी, यहाँ चाहिँ ट्रायङ्गल सी र पी छ भनेपछि यो सी त पहिलाकै टर्म हो। यहाँ हेर त सी सुरुमै आएको छ नि, यहाँ पनि आएको, त्यसको सट्टा त नयाँ आउनु पर्यो, नयाँ चाहिँ यस्तो ओभलवाला छ भनेपछि यो भएन, मात्र फोर अप्सन। बुझिरहेछौ? यो 3 नम्बर हो है, 3 नम्बर। ल बुझिन्छ? 37 त्यस्तै हो। 37 गरेर त कस्तो आएछ? 37 चाहिँ यो टी चाहिँ यहाँ छ, यस यहाँ, यो चाहिँ यहाँ है, यो स्टार यता, बुझिन्छ? र सी यसमा छैन। 36 र 37 सेम डिटो त्यस्तै छ है। 36 र 37 सेम क्वेसन हो, माथिकै जस्तै गर्न सकिन्छ। 38 मा हेर त, हामीले चाहिँ पोजिसन पहिला यसको बनाऊँ, पोजिसन बनाउँ त कस्तो आउँछ? पोजिसन पहिला नम्बरिङ गर त, यो चाहिँ फर्स्ट नम्बर भयो, second, third, fourth, fifth, six, seven, eight है। अब यो हेर त फर्स्टदेखि कुनमा आएको छ, यो पोजिसन कति हो? थर्ड, फर्स्टदेखि थर्डमा। त्यसपछि यो हेर त यो कुन पोजिसनमा? सिक्स नम्बरमा, सिक्स नम्बरमा। त्यसपछि यो कुन पोजिसन? 8 नम्बरमा। त्यसपछि यो कुन पोजिसन हो? 3 नम्बरमा। हेर त फर्स्ट पछि दुईमा आएन थ्रीमा गयो, त्यसपछि फोर्थ र फिफ्थमा आएन सिक्स्थमा, सेभेन्थमा आएन एट्थमा, एट्थ पछि फर्स्ट र सेकेन्डमा आएन एकैचोटि थ्रीमा। भनेपछि पहिला वानको इन्टरभल हो, त्यसपछि दुईको, एउटा वानको इन्टरभल, त्यसपछि दुईवटा नम्बरको इन्टरभल, फेरि वानको इन्टरभल, दुईवटा नम्बरको इन्टरभल, अब चाहिँ एउटा वानको इन्टरभल, मतलब फोरमा आउनु भएन फिफ्थ पोजिसनमा। फिफ्थ पोजिसन भनेको यो चाहिँ यस्तो कुनामा आउनु पर्यो, कुनामा आउनु पर्यो भनेपछि यहाँ आउनु भएन, यहाँ आउनु भएन, यो 1 3 र 5 नम्बर हाम्रो पोसिबल एन्सर हो। 1 3 5 नम्बर पोसिबल एन्सर हो। अब हामी यसको प्याटर्न पत्ता लगाउनु पर्छ कस्तो कस्तोमा। हेर त यो चाहिँ माथि छ, यस्तो छ, त्यसपछि यस्तो गएको छ भनेपछि यो कुन डाइरेक्सनमा रोटेट भएको छ हेर त, माथि थियो, यस्तो युँ थियो, यस्तो युँ भयो, 90 डिग्री क्लकवाइज, बुझिन्छ? 90 degree clockwise. अब यो एरोलाई यसलाई पनि 90 डिग्री क्लकवाइज रोटेट गर्दाखेरि त यस्तो र यस्तो हुनुपर्ने होइन, तर यो चाहिँ माथि गरेको छ र यो चाहिँ तल, भनेपछि 90 डिग्री क्लकवाइज डाइरेक्सन र इन्टरचेन्ज, पोजिसन इन्टरचेन्ज गरेको छ एरोको ठाउँमा, के अरे क्रसको ठाउँमा सीलाई, सीको ठाउँमा क्रसलाई। अब यो र यो हेर त, यो त 180 डिग्री हो नि, सिधै 180 degree clockwise, 180 degree clockwise र क्लक त्यसलाई पोजिसन इन्टरचेन्ज गरेको छैन, यसमा गरेको छैन। फेरि यसलाई 90 डिग्री क्लकवाइज, के अरे 90 डिग्री क्लकवाइज यसलाई गरेर त कस्तो आउँछ? 90 डिग्री क्लकवाइज यस्तो रोटेट गराउँदा यो चाहिँ यस्तो भयो र यस्तो, फेरि इन्टरचेन्ज गरेको छ, यसमा इन्टरचेन्ज गरेको छ, बुझ्यौ? यो चाहिँ कुन रे? 90 डिग्री, 180 डिग्री, 90 डिग्री, यसलाई 90 डिग्री रोटेट गरेपछि यस्तो आउँछ 90 डिग्री, त्यसलाई यसपछि 180 यस्तो, फेरि यसलाई 90 डिग्री ल्याएपछि यस्तो, 180 डिग्री गरेपछि यस्तो, फेरि यसलाई 90 डिग्री गरेपछि यस्तो आउँछ यतापट्टिको सी। भनेपछि 1 3 र 5, 5 नम्बर त भएन किनभने उतापट्टि हो, यस्तो सी आउनु पर्यो। अब 1 र 3 हुने हाम्रो पोसिबल चान्स भयो होइन, 1 र 3। अब 1 र 3 मा हेर त कुनमा इन्टरचेन्ज पोजिसन हुनुपर्ने कुनमा नहुनुपर्ने। यसमा चाहिँ इन्टरचेन्ज गरेको छ, फर्स्ट नम्बरमा चाहिँ क्रस र त्यसको पोजिसन इन्टरचेन्ज गरेको छ। यसमा चाहिँ के रे इन्टरचेन्ज, यो र यो ल्याउँदाखेरि नो इन्टरचेन्ज, फेरि यो र यो ल्याउँदाखेरि इन्टरचेन्ज, फेरि अब योबाट यो ल्याउँदाखेरि नो इन्टरचेन्ज, योबाट अर्को ल्याउँदाखेरि इन्टरचेन्ज। भनेपछि हामीले पहिला त यसलाई इन्टरचेन्ज गर त, यस्तो रोटेट गरेर यहाँ आउँछ रे, इन्टरचेन्ज गरेपछि यो तल यो माथि, यो माथि गयो यो तल, कुन आयो 1 आएन 3 नम्बर। सकिन्छ है 38 नम्बर पनि। ल 39 र 40 गरौँ, त्यसपछि अब चाहिँ अर्को 39 हेर त, यो पनि त्यस्तै प्याटर्न फलो गरेको छ कि प्याटर्न यसमा मिसिङ छैन, प्याटर्न फलो मिसिङ कसरी छैन हेर त, हामीले पहिला मिसिङ पत्ता लगाउनु पर्छ, मिसिङ छ कि छैन। मिसिङ छैन है, मिसिङ छैन। कसरी हेर त मिसिङ छ कि छैन नम्बर कुनै। यो क्रस पनि छ यसमा, यस्तो पनि छ यहाँ, यस पनि छ, सी पनि छ, यो डट पनि छ। भनेपछि मिसिङ नम्बर छैन, मात्र प्याटर्न फलो, प्याटर्न पत्ता लगाउनु पर्यो कुन प्याटर्नमा यो रोटेट भइरहेको। प्याटर्न हेर त, यो यस यहाँ आएको छ भनेपछि यो यहाँ सी, यो सी यहाँको सी यहाँ गएको छ भनेपछि यो यता, बुझिन्छ? यो क्रस यता, यो चाहिँ कस्तो कस्तो अरे 1 2 3 4 5, यो चाहिँ यता हो, उताको चाहिँ यता आएको छ, बुझिन्छ? फर्स्टमा। सेकेन्डमा हेर त कस्तो कस्तो छ। सेकेन्डमा सी चाहिँ, यो सी चाहिँ यहाँ भनेपछि यस्तो है, यो एक्स, यो एक्स यहाँ आएको छ यता है, यो एस यहाँ गएको छ, यो डल्लो यता, भनेपछि यो यता हो, यहाँको चाहिँ यहाँ, बुझिन्छ है? यसमा चाहिँ यो एक्स यहाँ आएको छ भनेपछि यो फर्स्ट नम्बरमा यो फलो गर्यो, सेकेन्डमा यो, फेरि थर्डमा यो, फोर्थमा यो, फिफ्थमा यो, भनेपछि यो फिफ्थमा आउनु पर्यो, बुझ्छौ? फिफ्थमा निकाल त कसरी, यहाँको माथि जानु पर्यो, यो सी माथि हुनु पर्यो, सी माथि, त्यसपछि यो यता र त्यो यता, यो यता, एस यता र यो क्रस चाहिँ यता, बुझिन्छ? अब यो यहाँ, यो यहाँ भनेपछि एक्स यहाँ र यो डलर बिचमा कुन मिल्यो हेर त, कुन मिल्यो? सिएस, सिएस, यो सिएस र यो मिल्ने चान्स छ, सिएस, सिएस, डल्लो, क्रस, यो 3 नम्बर। प्याटर्न पत्ता लगाउने हो कि यसमा कुरा चाहिँ कहाँ के गर्ने हो, प्याटर्न पत्ता लगाउने हो, कुन कहाँ कहाँ रोटेट भएछ अनि त्यसपछि गर्ने। 40 नम्बर हेर त, 40 नम्बर सजिलो छ। यो माथि गएको छ है र यो चाहिँ तल आएको छ है। यस चाहिँ हटाएर यहाँ चाहिँ खाली ठाउँमा नयाँ हो कि नै, यो र यो मिलाउ त, यो सेतो यो इक्वल टु यता, यो यता र यो हटाएर यो चाहिँ खाली ठाउँमा नयाँ आएको छ। त्यस्तै यो मिलाउ त, अब यो यहाँ, यो यहाँ, यो हटाएर यो खाली ठाउँमा नयाँ ठाउँ। अब यो यता सी माथि, यो हटाएर खाली ठाउँमा यहाँ, त्यस्तै यो यता आउनु पर्यो, यो यता आउनु पर्यो, यो सी हटाएर यहाँ चाहिँ नयाँ टर्म भनेपछि माथि चाहिँ के रे यहाँ इक्वल टु, यहाँ ट्रेङ्गल, यहाँ चाहिँ के नहुने, यहाँ चाहिँ नयाँ टर्म ट्रेङ्गल र यो भएन, यो ट्रेङ्गल र इक्वल टु यो भएन, ट्रेङ्गल र इक्वल टु यो पनि भएन। अब माथि चाहिँ नयाँ टर्म हुनु पर्यो। माथि चाहिँ कुन टर्म रे? नयाँ टर्म। यसमा चाहिँ यस दिएको छ, यस नयाँ टर्म हो, यस नयाँ टर्म हो होइन। किन? किनभने यहाँ चाहिँ यस छ, यहाँ अलरेडी सुरुमा यस आइसकेको छ, भनेपछि यो पनि भएन। हुने चान्स चाहिँ कुन अब भयो रे? 3। ल आज चाहिँ हामी 14 नम्बरसम्म गरेको के अरे गऱ्यौँ होइन। तिमीहरू यसलाई एकचोटि राम्ररी हेरेर फेरि आफ्नो के अरे कपीमा बनाउने यसलाई फेरि चाहिँ प्याटर्न हो। अब प्याटर्न चाहिँ मेन मेन प्याटर्न हामीले यहाँबाट कुन कुन सिक्यौँ आजको चाहिँ मेन मेन प्याटर्न के थियो अरे? मेन मेन प्याटर्न चाहिँ पहिला चाहिँ मिसिङ नम्बर, मिसिङ पहिला मिसिङ टर्म कुन हो त्यो पत्ता लगाउने, मिसिङ फिगर कुन हो त्यो पत्ता लगाउने फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थमा। त्यसपछि प्याटर्न कस्तो कस्तो प्याटर्न, कुनैमा यस्तो यस्तो, यहाँको टर्म यहाँ, यहाँको यहाँ यस्तो यस्तो प्याटर्नको थियो, फेरि त्यसको अर्को फिगरमा यस्तो यस्तो गरेर यहाँको टर्म यहाँ, यहाँको टर्म यहाँ अर्को थियो, फेरि थर्डमा यस्तो फलो गर्ने, फोर्थमा यस्तो, फिफ्थमा यस्तो। मेन चाहिँ प्याटर्न मिसिङ नम्बर निकाल्ने, मिसिङ फिगर, त्यसपछि प्याटर्न कुन फलो गरिरहेछ त्यो पत्ता लगाउने हो र त्यसपछि एन्सर निस्किन्छ। भयो है। भोलि अर्को सेक्सनमा पार्ट 5 मा हाम्रो चाहिँ फिगर सिरिज सकिन्छ, 9वटा अझ बाँकी छ। त्यसपछि हामी अब अर्को फिगर सिरिजको क्वेसनहरू गर्छौँ। ल फिगर सिरिज त सक्यो, अब त्यसपछि अर्को नयाँ लेसनको। ल है आजलाई।